उहाँ हुनुहुन्छ सुषमा दिदी, आजको ट्रिप प्लानर, र उहाँ आफ्नो कपालसँग एकदम अब्सेस हुनुहुन्छ र उहाँले हामीलाई कता लाने भनेर हामीलाई खासै आइडिया त भएन, किनभने उहाँलाई आफै आइडिया छैन। जाँदै गर्दा हामी चाहिँ पुग्यौँ बिर्तामोड र बिर्तामोडको यो मेची आई हस्पिटल अगाडि न्युक्लियर डान्स जिम दुबईको अनर के गर्दै हुनुहुन्थ्यो, कसलाई वर्कआउट गराउँदै हुनुहुन्थ्यो केही थाहा छैन। यहीँ अगाडि हाम्रो सुषमा दिदीको एकजना फ्रेन्डको पसल थियो र त्यहाँ हामी पुग्यौँ। यो पसलमा हामी पुग्ने बित्तिकै आफ्नो वर्षौँदेखि कुम्भको मेलामा बिछोडेको साथीलाई देखेर हाम्रो रमेश्वर सर एकदमै खुसी हुनुभयो, खुसीको सीमा नै थिएन। यहाँ बिर्तामोडको सबभन्दा ठुलो चस्मा चाहिँ माथि झुन्डिरहेको थियो र उहाँ हुनुहुन्छ प्रतीक्षा, सुषमा दिदी लभ बर्ड्स, जहाँ पनि उहाँहरूको चाहिँ लभ स्टोरी चलिरहेको हुन्छ, रोक्नु हुँदैन। यत्रो लामो ट्राभल पछाडि खाना त खानै पर्यो, तर यो भाइले हामीले कसले कसले खाना कति खाँदैछ, कति भात छोड्दैछ भनेर सबै क्याप्चर गरिरहेको थियो मोबाइलमा। त्यो डरले चाहिँ कोची कोची प्रतीक्षाले चाहिँ भन्ने खाँदै थियो। खाना पछाडिको वकमा निस्किँदाखेरि चाहिँ एकजना अन्धो मान्छेले चाहिँ एकजना आँखा भएको मान्छेलाई बाटो देखाउँदै हुनुहुन्थ्यो। यो पार्कमा फेरि एकजना बुढो मान्छेले बच्चालाई बाटो क्रस गराउँदै हुनुहुन्थ्यो। भने यहाँ हामीले जियातार, घरको जियातारले एउटा बुद्ध भगवान्को स्ट्याचु देख्यौँ, जुन एकदमै के भनौँ वाउ थियो, एकदमै वाउ। बुद्ध भगवान्लाई ढोगेर हामी फेरि अगाडि बढ्यौँ यो हस्पिटलको टुर गर्न। यहाँको सरसफाइ देखेर चाहिँ आफैलाई मलाई इम्बेरेस भयो, किनभने यो मेरो कोठाभन्दा पनि एकदमै सफा थियो। यो हस्पिटल साँच्चीकै नै एकदमै राम्रो र यो दुईजना आफूलाई ठेकेदार सोचेर आफू ठेकेदार नै हो भनेर इन्सपेक्सन गर्दै हुनुहुन्थ्यो। अर्को इन्ट्रेस्टिङ यो हस्पिटलको भनेको पार्किङ सिस्टम। त पार्किङ सिस्टम यति म्यानेज थियो कि साइकलको लागि डिफ्रेन्ट लेन, त्यस पछाडि यो लेनबाट तपाईँ जानुभयो भने खालि बाइक मात्र जान सक्छ, बाइक I mean scooty पनि जान सक्छ दुई पाङ्ग्रे, तर छुट्याएको क्या। अनि त्यस पछाडि गाडीको लागि चाहिँ छुट्टै खालको स्पेस र त्यो पनि एकदम वेल म्यानेज। यो हेरेर के थाहा भएर थियो भने यो पक्कै पनि एकदम खतरावाला पढे लेखेको लाइसेन्स भएको इन्जिनियरको काम हो। तर यसो बुझ्दै जाँदाखेरि यो नेदरल्यान्डकै इन्जिनियरको काम हो जस्तो सुन्नमा आयो। र सबजना एकदम यति घुमे पछाडि अब यहाँ एउटा टिकटक त बनाउनु पऱ्यो भनेर के गर्ने सोच गर्दै हुनुहुन्थ्यो। र मास्टर अफ टिकटक पुरै एकदम मेन प्लानर उहाँ हुनुहुन्छ हाम्रो विकासजी, हाम्रो सुषमा दिदीको ह्यान्डसम हस्ब्यान्ड। र हामीलाई यसरी टुर गाइड गराइदिनु भएको हाम्रो रामेश्वर दाइलाई हाम्रो दिदीले चाहिँ अब thank you speech त दिनै पऱ्यो र उहाँ अब रेडी हुनुहुन्थ्यो।
रामेश्वर हामी स्कुलको साथी होइन, हामी आज धेरै वर्षपछि भेटेको। म
धेरै भने कति, एक पाउ कति वर्ष?
2 वर्ष।
2 वर्ष।
2 वर्षपछि भेटेको। रामेश्वरको घरमा आएको हामी आज। उसले हामीलाई धेरै राम्रो आतिथ्य गर्यो। अनि हामी आज खाना खाइसकेपछि उसको घर नजिकैको मेची आँखा अस्पताल घुम्दैछौँ।
खाना पचाउनु।
खाना पचाउनु। सबैलाई देखाइदिउँ न।
र यसरी यो तपाईँले उहाँलाई thank you दिँदै जाँदा तपाईँले आफ्नै बहिनीलाई बिर्सेर चित्त दुखाएर बाटोमा अनसन गर्दै हुनुहुन्छ। के हो?
आँखाको हस्पिटल।